दर अत्याधिक बढेकाले अति आवश्यक काम बाहेक घर बाहिर ननिस्कन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आग्रह गरेको छ। सरकारको स्रोत साधन र संरचनाले थेग्न नसक्ने गरी कोरोना संक्रमण दर बढ्न सक्ने आकलन गरिरहेकाले अति आवश्यक बाहेकका काममा घर बाहिर ननिस्कन स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले आग्रह गर्नुभयो। उहाँले पछिल्लो दिनको तथ्याङ्क हेर्दा प्रत्येक 4 दिनमा संक्रमण दर दोब्बरले बढेको बताउनुभयो। दिन प्रतिदिन कोरोना संक्रमण बढ्दै गए सरकारको संरचनाले धान्न नसक्ने हुँदा आम नागरिकले स्वास्थ्य मापदण्ड पूर्ण पालना गर्नुपर्ने डाक्टर गौतमको भनाइ छ। मन्त्रालयले समुदायमा पनि संक्रमण फैलिरहेको जनाएको छ। काठमाडौँ लगायत देशका मुख्य सहरहरूमा बढी संक्रमण दर बढेको पाइएको छ। यसरी 4 दिनमै संक्रमणको संख्या दोब्बरले बढ्दै गएको छ। सकभर घर बाहिर ननिस्कन मन्त्रालयले आग्रह समेत गरेको छ। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेता माधव कुमार नेपाल बीच बिहिबारको भेटवार्ता सकिएको छ। नक्साल स्थित मेरियट होटलमा दिउँसो 2 बजे उनीहरू बीच 1 टु 1 वार्ता सुरु भएको थियो। दुवैजना आ आफ्नै अडानमा कायमै रहेको र ओलीले वार्ता कायमै राखौँ भनेर निस्किएको स्रोतले जनायो। बैठकपछि नेता नेपाल प्रधानमन्त्री ओलीका आर्थिक सल्लाहकार मोतीलाल डुगरसँग अनौपचारिक छलफलमा रहेका छन्। ओली र नेपाल बीच बुधबार साँझ पनि मेरियटमै करिब 2 घण्टा 1 टु 1 वार्ता भएको थियो। बिहिबार ओलीसँग भेट्न जानुअघि नेपालले आफू निकट नेताहरूसँग बुधबार ओलीसँग भएको कुराकानीबारे ब्रिफिङ गर्नुका साथै आफूहरूलाई सोधिएको स्पष्टीकरणको जवाफ दिनेबारे छलफल गरेका। नेपालगञ्जमा बुधबार मध्यरातिदेखि लकडाउन भएको छ। कोरोना संक्रमितको संख्या बढ्दै गएपछि नेपालगञ्ज उपमहानगर क्षेत्रभरका लागि लकडाउन गर्ने निर्णय गरिएको हो। प्रमुख जिल्ला अधिकारी शिवराम गोलालद्वारा जारी विज्ञप्तिमा वैशाख 8 गते मध्यरातिदेखि वैशाख 15 गते मध्यरातिसम्म लकडाउन हुने जनाइएको छ। उहाँले बाँकेमा सक्रिय संक्रमितको संख्या बढ्दै गएको र अस्पतालहरू बिरामीले भरिएको अवस्थालाई गम्भीरतापूर्वक लिँदै लकडाउन गर्नुपर्ने उल्लेख गर्नुभएको छ। लकडाउनमा अत्यावश्यक सवारी साधन बाहेक अन्य सबै प्रकारका सेवा सञ्चालनमा रोक लगाइएको छ। अत्यावश्यक काम बाहेक हिन्डुलमा समेत निषेध गरिएको छ। दर्शकवृन्द, तपाईँ के भन्न चाहनुहुन्छ? दिन प्रतिदिन नेपालमा कोरोना भाइरस संक्रमण तीव्र रूपमा फैलिँदै गएको छ। यस्तो अवस्थामा तपाईँ सरकारलाई के सुझाव दिनुहुन्छ? लकडाउन गर्नुपर्छ भन्नुहुन्छ भने हो लकडाउन गर्नुपर्छ लेखिदिनु होला, होइन लकडाउन गर्नु आवश्यक छैन भन्नुहुन्छ भने नो मोर लकडाउन लेखेर आफ्नो प्रतिक्रिया दिन नबिर्सनु होला। निर्माण सम्पन्न हुन लागेको नयाँ धरहराको टुप्पोमा गजुर राखिएको छ। बुधबार राष्ट्रपति सुशील गेवालीले 21औं तलामा पूजा गर्दै 22औं तलामा गजुर राखिएको हो। पुरानै गजुर मर्मत गरी बाहिर सुनको जलप लगाएर गजुर राखिएको गेवालीले जानकारी दिए। यही भदौ 11 गते प्रधानमन्त्रीद्वारा नवनिर्मित धरहराको उद्घाटन गरिँदैछ। सर्वसाधारणका लागि केही समयपछि मात्र खुल्ला गरी। सहरी क्षेत्रका विद्यालयहरूमा भौतिक कक्षा बन्द गरे पनि वैकल्पिक विधिबाट विद्यार्थीको सिकाइ भने निरन्तर दिनुपर्ने भएको छ। संक्रमणका बीचमा पनि विद्यार्थीको सिकाइ निरन्तरता दिन वैकल्पिक विधिलाई जारी राख्नुपर्ने जनाइएको छ। मन्त्री परिषदको सोमबार बसेको बैठकले कोरोना संक्रमणका कारण आगामी वैशाखभर मुख्य सहरी क्षेत्रका विद्यालयका कक्षा बन्द गर्ने निर्णय गरेको थियो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सहसचिव एवं प्रवक्ता दीपक शर्माले विद्यालयले भौतिक कक्षा बन्द गरेपछि अब तुरुन्त वैकल्पिक विधिबाट पठन पाठन सुरु गरिहाल्नुपर्ने बताए। कतिपय विद्यालयले मङ्गलबारदेखि नै अनलाइन कक्षा आरम्भ गरिसकेका छन्। सरकारले अनलाइन माध्यम, अफलाइन माध्यम, रेडियो, टेलिभिजन लगायतका माध्यमबाट विद्यार्थीको सिकाइ निरन्तरता दिनुपर्ने वैकल्पिक विधिको पठन पाठनलाई रूपमा परिभाषित गरिएको छ। विद्यार्थीले जुनसुकै माध्यमको प्रयोग गरेर भए पनि वैकल्पिक विधिबाट पठन पाठन गराउनुपर्ने जनाइएको छ। अनलाइनलाई मात्र वैकल्पिक विधि मान्न नहुने र अन्य विधिबाट पनि पठन पाठन गराउन सकिने जानकारी प्रवक्ता शर्माले दिएका छन्। एसईई र 12 कक्षाको परीक्षा जेठमा नै हुने बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा बल्खुस्थित मदन नगरमा पार्टी केन्द्रीय कार्यालय भवनको शिलान्यास गरिएको छ। नेकपा एमालेका अध्यक्ष समेत रहनुभएका ओलीले बिहिबार 9 बजे बिहिबार 9 बजे बल्खु स्थित पार्टीको पहिलो कार्यालय रहेकै ठाउँमा नयाँ भवन निर्माण कार्यको शिलान्यास गर्नुभएको हो। बल्खुमा नेकपा एमालेको नाममा करिब 13 रोपनी क्षेत्रफलमा फैलिएको जग्गा छ। सोही जग्गामा अत्याधुनिक भवन निर्माण हुन लागेको हो। 2072 सालमा गएको भूकम्पले बल्खु स्थित एमाले कार्यालय भवनमा क्षति पुगेको थियो। त्यसपछि एमाले कार्यालय भाडामा भवन चल्दै आएको थियो। कम्युनिस्ट पार्टीको स्थापना दिवसका अवसरमा ओलीले आज पार्टी केन्द्रीय कार्यालय भवन शिलान्यास गरिएको जनाइ। कोरोना भाइरस संक्रमणबाट बच्न स्वास्थ्य मापदण्ड सहित सबै नियम पालना गर्न सरकारले अनुरोध गरेको छ। सरकारले जारी गरेको आदेश पालना नगरे कारबाही हुने गृह मन्त्रालयले सचेत पनि गरेको छ। गृह मन्त्रालयका प्रवक्ता जनकराज दाहालले कोरोनाको संक्रमण डरलाग्दो रूपमा बढ्न थालेकाले सरकारले जारी गरेका नियम र मापदण्ड पालना गर्नुका साथै दायित्व भएको बताएका छन्। घर बाहिर निस्कँदा मास्क लगाउने, विवाह, भोज भतेर र सार्वजनिक ठाउँमा 25 जनाभन्दा बढी जम्मा हुन नपाइने, सार्वजनिक सवारी साधनमा क्षमताभन्दा बढी यात्रु राख्न नपाइने लगायतका नियम पालना नगरे कारबाही हुने उनको भनाइ छ। उनले इमान्दारितापूर्वक नियम पालना गर्नु सबै नागरिकको कर्तव्य रहेको भन्दै उल्लङ्घन गरेको पाइएमा कारबाही हुने समेत नेकपा एमालेका नेता माधव कुमार नेपालले कर्णाली प्रदेशमा भएको फ्लोर क्रसमा आफ्नो निर्देशन देख्नु अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली जवाफ दिँदै तत्कालीन नेकपा हुँदा मुख्यमन्त्री महेन्द्र बहादुर शाही विरुद्ध अविश्वासको प्रस्ताव ल्याएको स्मरण गर्न र आफैले छरेको बिउ उम्रिएको ठान्न भनेका छन्। कर्णाली प्रदेश सरकार विरुद्ध हालै ल्याएको अविश्वासको प्रस्ताव र त्यस क्रममा घटित घटनाक्रममा तपाईँले मेरो निर्देशन देख्नु तपाईँको गुटगत दृष्टिको परिणाम हो, नेता नेपालले स्पष्टीकरणमा भनेको गुटगत दृष्टिको। कोभिड-19 सङ्कट नियन्त्रणका लागि वैशाख 31 गतेसम्म 9वटा नियम पालना गर्न स्वास्थ्य मन्त्रालयले अनुरोध गरेको छ। मन्त्रालयले सार्वजनिक सूचना जारी गर्दै वैशाख मसान्तसम्म यी नियम पालना गर्न सबैलाई अनुरोध गरेको छ। यस्ता छन् 9 नियमहरू। सार्वजनिक सवारी साधनमा सबैले अनिवार्य मास्क लगाउने, सिनेमा हल, पार्टी प्यालेस, दर्शक सहितको रङ्गशाला, खेलकुद, हाट बजार, जुलुस, आमसभा बन्द गर्ने, होटल तथा रेस्टुरेन्टले बिहान 8 बजेदेखि बेलुकी 8 बजेसम्म मात्रै सेवा दिने, विवाह वा व्रतबन्धका लागि पार्टी प्यालेस प्रयोग गर्नु परेमा प्रमुख जिल्ला अधिकारीको पुनः स्वीकृति लिने, डिपार्टमेन्टल स्टोर र हलभित्र भौतिक दूरी कायम गर्दै प्रवेश गर्ने, सहरी क्षेत्रका विद्यालय भौतिक रूपमा बन्द गर्ने, पूर्व निर्धारित परीक्षाहरू जनस्वास्थ्यका मापदण्डसहित सञ्चालन गर्ने, सभा सम्मेलन सञ्चालन गर्दा भर्चुअल माध्यमबाट गर्ने, धार्मिक स्थलहरूमा जनस्वास्थ्यका मापदण्ड पालना गर्ने, नित्य पूजा, ध्यान र प्रार्थना मात्र गर्ने, विदेशबाट आउने अनिवार्य 10 दिन क्वारेन्टाइन बस्ने 9वटा नियम पालना गर्न मन्त्रालयले अनुरोध गरेको। पुष्पकमल दाहाल प्रचण्डले विदेशी शक्तिको आडमा संविधान मिच्ने र नेकपा विभाजित गर्ने काम भएको आरोप लगाएका छन्। कम्युनिस्ट पार्टी स्थापना दिवस तथा लेनिन जयन्तीको अवसरमा केन्द्रीय कार्यालय पेरिस डाँडामा बिहिबार आयोजित कार्यक्रममा अध्यक्ष प्रचण्डले प्रतिक्रियावादी र पार्टीभित्र घुसेका प्रतिक्रान्तिकारीले मिलेर नेकपा विभाजित गरिदिएको बताए। उनले केपी ओलीको नाम नलिई आक्रोश व्यक्त गर्दै अहिले शक्ति सन्तुलन आफ्नो पक्षमा नभएकाले नेकपा विभाजन रोक्न नसकेको बताए। तर फेरि पनि माधव नेपाल पक्षसँग एकता र मोर्चा निर्माणको काम हुने प्रचण्डको भनाइ थियो। केपी गलत प्रवृत्तिको खलनायक केपी ओलीलाई पार्टीबाट गल्ल्याएको बताए। आफूहरू अहिले पनि पराजित नभएको समेत उनको भनाइ। बागलुङ पर्वत जोड्ने झुलुङ्गे पुल तरेवापत शुल्क लिने निर्णयबाट बागलुङ नगरपालिका पछि हटेको छ। नगर कार्यपालिकाको निर्णयअनुसार मङ्गलबारदेखि पूर्वाधार उपयोग कर शीर्षकमा प्रति व्यक्ति रु 20 रुपैयाँ लिन थालिएको थियो। जनस्तरबाट व्यापक विरोध भएपछि अर्को व्यवस्था नभएसम्मका लागि कर हटाउने कार्य स्थगन गरिएको नगरपालिकाले जनाएको छ। सो विषयमा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत जीवन गेवालीद्वारा हस्ताक्षरित विज्ञप्ति मार्फत आज सार्वजनिक रूपमा सूचित समेत गरिएको।